नगरपालिकालाई एउटा समृद्धि बनाउनुको निमित्त एउटा ठुलो मेगा प्रोजेक्ट आउँदा आउँदै होइन, मैले यसलाई बनाउनु पर्छ, जसरी भए पनि बनाउनु पर्छ भन्दा त्यो मेरो गलत कुरो हो, मेरो गलत कुरो हो। म एउटा जनप्रतिनिधि, एउटा मेरो नगरपालिका क्षेत्रभित्र केबल कार बनाउनु पर्छ भन्दा त्यो मेरो गल्ती हो। मेरो मुन्दुम स्थल, मेरो खोला नाला डाँडा काँडा मेरो मुन्दुममा आउने भनेर हुन्छ। मुन्दुममा त जुन पनि आउँछ नि, घाम पनि आउँछ नि, ऊ बादल आउँछ, हावा आउँछ, सबै अब लिम्बूको भयो। फेजालाई चाहिँ खुकुरी भन्छ, खुकुरीलाई फेजा भन्छ, त्यो लिम्बूको भयो। मुन्दुममा त सबै आउँछ, भाला तरवार खोडा, तपाईँको यो जुन घाम हावा बादल आकाश सबै आउँछ, अनि सबै लिम्बूको भयो। मुन्दुममा आउने बित्तिकै कुम्भकर्ण लिम्बूको भयो, सगरमाथा लिम्बूको भयो, कञ्चनजङ्घा लिम्बूको भयो, अनि त्यो मुन्दुममा आउने बित्तिकै सबै लिम्बूको हुन्छ। यस्ता चाहिँ वाहियात कपोलकल्पित भाष्य निर्माण गरेर राज्यलाई चाहिँ विकास गर्ने कुरोमा, जुन एउटा निजी कम्पनीलाई लगानी गर्ने कुरोमा डिस्टर्ब गरेर कसलाई फाइदा हुन्छ, कसलाई घाटा हुन्छ ल भन्नुहोस् त? हामीलाई घाटा हुन्छ होइन यस्तो कुरा गर्दाखेरि?